काट्नु पर्यो नि।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो
पख्नु पख्नु अहिले होइन बढिरहेको छ।
काटु काटु।
अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भवतु भवतु सर्वमङ्गलं, मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलाय तनो हरि।
उकालो यसो माथि चढ्नु।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव
चल चल
ल भिडियो।
विद्याबलं दैवबलं दैवबलं
यहाँ बस्नु
ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
हजुर बस्नु तपाईँ।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम स्वस्ति।
बाले आउनुहुन्छ। फोटो खिच्ने राम्रो छ। फोटो खिच्नु।
ओम ममन्त्रार्था सकला सन्तु पूर्णा सन्तु मनोरथाः शत्रूणां विनाशोऽस्तु मित्राणां
निर्वाचन एकदम।
अभ्यासिना सर्वे मनोरथाः।
केही शब्द महत्त्वपूर्ण भनाइहरू हजुर समक्ष राख्ने कार्यक्रम रहेको छ। अबको क्रममा म माइक प्रमोद सिंह सरलाई दिन चाहन्छु।
उपस्थित मेरा सम्पूर्ण व्यवसायी मित्रहरू, मेरो जन्मदिन मेरो पिता बुवा डम्बर सिंह राणाभाट, विभिन्न वस्तुगत सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, व्यवसायी मित्रहरू, आज यस मकवानपुर उद्योग बाणिज्य सङ्घको 58औँ साधारण सभा तथा निर्वाचनको क्रममा म मेरो आफ्नो अध्यक्ष पदको उम्मेदवारी घोषणा कार्यक्रममा सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मकवानपुर उद्योग बाणिज्य सङ्घको वर्तमान उपाध्यक्ष हुँदै गर्दा अब आउँदो कार्यकालमा मैले आफ्नो अध्यक्षको उम्मेदवारी घोषणा गर्न गइरहेको छु। यो मकवानपुर उद्योग बाणिज्य सङ्घमा मेरो आफ्नो निरन्तरता 2068 सालदेखि मैले सदस्यबाट प्रवेश गरेर म आज 2081सम्म उपाध्यक्ष हैसियतले यहाँसम्म आइपुगेको छु। यहाँसम्म पुर्याउनु सबै मेरा व्यवसाय मित्रहरूको ठुलो योगदान र सहयोगबाट म आज यहाँसम्म आइपुगेको हुँ। त्यसैले गर्दाखेरि यो आउँदो निर्वाचनमा पनि मेरो अध्यक्ष घोषणा गर्दछु र मैले आफ्नो यो संस्थालाई विशुद्ध व्यवसायिक संस्थाको नेतृत्व लिने हिसाबले मैले यसमा कुनै पनि राजनीतिक छाप नदेखिने गरी सबै व्यवसायलाई एकरूपता भएर सहकार्य गरेर सबैलाई समेटेर मात्र व्यवसायलाई कसरी हित गर्न सकिन्छ, संस्थालाई कसरी उच्च राख्न सकिन्छ भन्ने हेतुले मैले यो पालि सबै व्यवसाय मित्रहरूलाई सबै आफ्नो आफ्नो सबै क्षेत्रबाट समेटेर एउटा केही समयपछि मैले टिम पनि बनाउने प्रयत्न गरिरहेको छु। पक्कै पनि यो संस्थामा हामीले केही लिनुभन्दा पनि केही दिनु, सामाजिक उत्तरदायित्व बढी दिने संस्था हो। यो व्यवसायको हितको लागि गर्ने संस्था कारणले गर्दाखेरि यसमा हामीले लुछाचुँडी गर्नु केही पनि छैन। तथापि हाम्रा साथीहरूलाई मैले सबै स्थानमा आफ्नो आफ्नो व्यवसायको मूल्याङ्कन, के अरे सिनियरिटी, कर्म सबैले समेट्ने गरी मैले चाहिँ आफूले समेट्ने बाचा पनि गरिरहेको छु। यसमा पनि यो संस्थालाई उच्च बनाउनलाई यहाँहरूले पनि यस सबै हाम्रा सम्भावित उम्मेदवारहरूले पनि सहकार्यलाई सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यो जुन आज मैले आफ्नो व्यवसायिक योजनालाई मलाई जसले जन्म दिनुभयो, जुन व्यवसायबाट लगाउनुभयो, मेरै आफ्नो पिता डम्बर सिंह राणाभाटबाट यो सचिवालय उद्घाटन गरेको छु। हामीले 2024 सालदेखि व्यवसाय गर्दै गर्दाखेरि आज म मेरो हजुरबा प्रताप सिंह राणाभाट, जुन अहिले पनि टिसोमा एउटा अवस्थित इन्जिनियरिङ वर्कसप छ, त्यसपछि मेरो बुवाले ह्यान्डओभर गर्नुभएको लक्ष्मी कृषि अटो इन्जिनियरिङ वर्कसप छ, त्यसलाई पनि म तेस्रो जेनेरेसनमा मैले आफ्नो मात्रै 2051 सालदेखि त्यस वर्कसपको सञ्चालन गर्दै आजसम्म यहाँहरूको माया र सद्भावले म यहाँसम्म पुगेको छु। त्यसकारण यो व्यवसाय भनेको के हो, हामीले के गर्नुपर्छ, मकवानपुर जिल्लाले कसरी हामी उन्नति र हित गर्न सकिन्छ भन्ने कुरो मलाई राम्रोसँग अनुभव छ। र लगायत यस हेटौँडा नगरमा पनि के कस्ता सामाजिक उत्तरदायित्वहरू काम गर्न सकिन्छ, भोलिको दिनमा हामीले के कस्तो योजनाहरू गर्न सकिन्छ, सबै हाम्रो व्यवसाय मित्रहरूको साथ र सहयोग र सुझावबाट नै म अगाडि बढ्नेछु। त्यसकारण यो अमूल्य समय दिई आज मेरो यत्रो आफ्नो व्यस्तताको कारणले मेरो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएको सम्पूर्ण व्यवसायीहरूलाई हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भोलि आउँदै गरेको पुस 24 गते हाम्रो।
साधारण सभा छ र 27 गते मतदान हुनेछ। त्यस मतदानमा मलाई अध्यक्ष पद लगायत मेरा भोलि भोलि सम्पूर्ण व्यवसाय टिमलाई अत्याधिक मतले विजय गराई यो संस्थाको नेतृत्व गर्नलाई यहाँले पक्कै पनि मलाई पठाउनुहुनेछ भन्ने मैले विश्वास गर्दै मेरो आफ्नो आउँदो 58 वार्षिक साधारण सभा तथा पुस 27 गतेको निर्वाचनमा म प्रमोद सिंह राणाभाट अध्यक्षको घोषणा गर्दछु। पक्कै पनि यहाँहरूको साथ सहयोगबाट मैले आफ्नो जित हासिल हुनेछ भन्ने विश्वास गर्दै यहाँ पनि पुनः एकपल्ट हार्दिक धन्यवाद दिँदै, उपस्थितलाई मुरी मुरी धन्यवाद दिँदै मेरो आफ्नो यही भनाइराख्छु। र सानो मेरो चियापानको कार्यक्रम छ, सबैजना सरिक भइदिनु होला। भोलिको दिनमा पनि यस्तै राय सुझाव र अपेक्षा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्ते। धन्यवाद।